दोलखा जिल्ला पर्यटकीय हिसाबले धनी जिल्ला मानिन्छ, जहाँ हिमाल, पहाड, खोला, नाला, मठ, मन्दिर हरेक हिसाबले उत्तम मानिन्छ। त्यसको साथसाथै अरू हिसाबले पनि यहाँ रहेका चाहिँ विभिन्न प्रजातिका जैविक विविधताको हिसाबले पनि दोलखा जिल्ला उत्कृष्ट छ, धनी छ भन्ने एउटा सन्देश पठाउनको लागि हामीले फुल प्रदर्शनीको आयोजना गरेका छौँ। जुन दोलखाको 700 मिटरबाट छेरोल्पा गौरीशङ्कर गाउँपालिकाको छेरोल्पासम्म रहेका लगभग 4800, 4580 मिटरसम्म पाइने फुलहरूलाई हामीले यहाँ समेट्ने कोसिस गरेका छौँ। 70वटा फुल छ। हुन त दोलखा जिल्लामा लगभग 400 भन्दा बढी प्रजातिका फुलहरू पाइन्छ। यहाँ सुनखरी, लाली गुराँसहरूको आफ्नै महत्त्व भएको फुलहरू पनि प्रशस्तै छन्। त्यसको साथसाथै अरू हिसाबले पनि चाहिँ दोलखा जिल्लामा धेरै फुलहरू पनि पाइन्छ। फरक अन्य जिल्ला अन्त ठाउँमा भन्दा फरक खालका फुलहरू पनि पाइन्छ भन्ने मेसेज पनि हामीले पठाउनको लागि यो फुल प्रदर्शनी आयोजना गरेका छौँ। जसले गर्दाखेरि भोलिको दिनमा यो दोलखा जिल्लामा चाहिँ एउटा घुम्नको लागि मात्रै होइन, फुल सम्बन्धीको अध्ययन अनुसन्धान गर्न आउने व्यक्तिहरूलाई, अनुसन्धानकर्ताहरूको लागि पनि यो फुल प्रदर्शनीले चाहिँ सजिलो हुन्छ कि भनेर यो कार्यक्रम आयोजना गर्न लागेको छ। यो 2 दिनसम्म आयोजना गरेको फुल प्रदर्शनी यसको व्यवस्थापनको लागि अझ भोलिको दिनमा छुटेका फुलहरू अथवा अरू प्रजातिको फुलहरूलाई अथवा सबै गाउँपालिका, सबै तहका, सबै स्थानीय तहका मा पाइने फुलहरूलाई पनि राख्न सक्यौँ भने, यहाँ समावेश गर्न सक्यौँ भने अझ राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ स्थानीय तह अनि स्थानीय सरकारले पनि सपोर्ट गर्ने हो भने, सरकार निकायहरूले पनि सपोर्ट गर्ने हो भने दोलखा जिल्लामा एउटा फुलहरूकै सङ्ग्रहालय बनाउन सक्छौँ, फुलहरूकै एउटा आर्ट ग्यालरीको रूपमा हामी स्थापित गर्न सक्छौँ। त्यसको लागि चाहिँ सम्बन्धित सरकार निकायको ध्यान जाओस् भन्न चाहन्छु।